हरेक मिनेटमा कोही न कोही व्यक्तिले संसार छोडिरहेको हुन्छ। हाम्रो पालो कहिले हो थाहा छैन, तर हामी पनि त्यही लाइनमा छौँ। हामीलाई यो पनि थाहा छैन कि कतिजना मानिसहरू चाहिँ हामीभन्दा अगाडि हुनुहुन्छ। हामी यो लाइनमा अझै पछाडि सर्न पनि सक्दैनौँ र हामी यो लाइनमा बस्दिन भनेर यो लाइनबाट निस्किन वा हट्न पनि सक्दैनौँ। तर जब हामी यो लाइनमा पर्खँदै गर्दा, बस्दै गर्दा हामी यी कुराहरू भने अवश्य गर्न सक्छौँ जुन हामीले गर्नु पनि पर्दछ। हामी हाम्रा जीवनका क्षणहरूलाई अविस्मरणीय बनाउन सक्छौँ। हाम्रो प्राथमिकताका कुराहरूलाई जानेर हामीले त्यो कुराहरूलाई पुरा गर्न सक्छौँ। हामी असल समयहरू बिताउन सक्छौँ, जिउन सक्छौँ। हाम्रो जीवन यस संसारमा एउटा अमूल्य उपहारको रूपमा दिइएको छ र हामी हाम्रो जीवनबाट मानिसहरूलाई राम्रो अनुभव दिन सक्छौँ। हामी अरूको निम्ति एउटा उत्साहको कारण बन्न सक्छौँ। ससाना कुराहरूलाई सँगालेर हाम्रा वरपरका व्यक्तिहरूलाई हामी सानो कुरा गरिदिएर ठुलो खुसी दिन पनि सक्छौँ। कसैको मुहारमा मुस्कान ल्याउने एउटा कारण बन्न सक्छौँ। हामीले असल परिवर्तनहरू ल्याउन सक्छौँ। हामीले प्रेम बाँड्न सक्छौँ। अरूलाई माथि उठाउन सहायता गर्न सक्छौँ। शान्ति कायम गर्न सक्छौँ। आफ्ना मानिसहरूलाई हामी प्रेम गर्छौँ भन्ने कुरा प्रकट गर्न सक्छौँ। यी सबै कुराहरू गर्दा गर्दै हामीले यो पक्का गर्नुपर्छ कि हामीले सबै कुरा गरेकामा यी कुराहरूमा हामीलाई कुनै पनि पछुतो छैन। र अन्त्यमा साथसाथै यो पनि पक्का गर्नुपर्छ कि अब मेरो पालो आयो भने now I'm ready to go, अर्थात् यदि मेरो पालो आयो, अब संसारमा मेरो यहाँ बस्ने समय सकियो भने मेरो पालो आए तापनि म तयार छु जानको लागि। जीवन अर्थपूर्ण छ, यसलाई अर्थपूर्ण तरिकाले नै जिउने प्रयास गरौँ।